एमसीसीको विषयमा विवाद छ। ऊर्जा क्षेत्रको ट्रान्समिसन लाइनमा बनाउने भनेको छ, तर विवाद छ। हामीले एक दिन पनि पर्खिनु हुँदैन कि त यो एमसीसीलाई खारिज गर्नु पर्यो कि यसलाई चाहिँ देशको हित विरोध विपरीत चाहिँ जस्ता प्रावधान छन् भने त्यसलाई सच्याएर लागू गर्नु पर्यो, होइन भने यसको एक दिन पनि हामीले पर्खिन सक्ने स्थिति छैन। यो छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ। देशका राजनीतिक पार्टी, यो सरकारको मात्रै कुरा होइन, देशका राजनीतिक पार्टी र चाहिँ के छ भने सरकार सहकार्य गरेर यसलाई चाहिँ निर्णय गर्नुपर्ने हुन्छ। या त यसले चाहिँ धेरै समय लिने हो, बहस मात्रै भइरहने, यो समाधान गर्न सकिन्न, सहमति गर्न सकिन्न, निर्णय गर्ने स्थिति छैन भने यसलाई खारिज गरौँ। मैले यसलाई हुबहु लागू गरौँ भनेको छैन, मैले कहिले पनि भनेको छैन। त अस्ति पनि यही बोले म, यदि यो ढिला भयो भने यसलाई खारिज गरेर यसलाई छोडेर हामीले यो एमसीसीमा झुन्डिएर हामी हिँड्नेवाला छैन। किनभने हामी या त अर्को लगानी खोज्नुपर्छ या अर्को देशको बजेटबाट भए पनि हामीले यो ट्रान्समिसन लाइन हामीले बनाउनु पर्ने हुन्छ, आवश्यकता छ यो देश। आफ्नै पार्टीको नेतृत्वको सरकार सडकमा लैजाने र सरकार बनाउन सक्ने हैसियत पनि छैन। त्यस्तो प्रकारको उहाँहरूले अभियान भन्नुहोस् पहल कदमी गरिसकेपछि सरकारको नेतृत्व गरेको नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई के लाग्यो भनेदेखि अब सरकार ढालिसकेपछि सरकार बनाउने, सरकार ढाल्ने हैसियत पनि छैन, सरकार बनाउने हैसियत पनि छैन। सरकारलाई सडकमा पछारेर त्यसपछि तमासा देखाउने जस्तो अराजकता फैलाउने खालको, उदण्ड मच्याउने खालको स्थिति विपक्षबाट होइन, आफ्नै पार्टीबाट भइसकेपछि त्यो आफ्नै पार्टीका नेता र सांसद, त्यो संसद किन चाहियो? देशमा अराजकता फैलाउने भयो, आवश्यक पर्यो उस्तै पर्यो भने सिस्टमै जाने। हामीले 70 वर्षसम्म लडेर ल्याएको जो सङ्घीय गणतन्त्र छ त्यो गणतन्त्र नै ध्वस्त हुने, सिस्टमै कोल्याप्स हुने, फेरि हामी 70-100 वर्षसम्म पछाडि पर्ने स्थिति देखिसकेपछि त्यो संसदलाई विघटन गरेर मध्यावधि चुनाव गर्ने कुराले सिस्टम बचाउने काम भयो।